ल साथीहरू, यो हो म्याङ्गोस्टिनको बिरुवा। यो चाहिँ इन्डिया केरलाबाट आएको, एकदमै राम्रोसँगले आइपुगेको छ। हेर्नुहोस्, एकदमै राम्रो। धेरै साथीहरूले चाहिँ म्याङ्गोस्टिन भनेर भेलभेट एप्पलको बिरुवा बेचिरहेको देखेको छु मैले। भेलभेट एप्पलको बिरुवा चाहिँ साथीहरू पातमा यो के भन्छ, म्याङ्गोस्टिनको बिरुवा चाहिँ पातमा यस्तो हुन्छ, चिल्लो हुन्छ, भुवा हुँदैन भने भेलभेट एप्पलको बिरुवाको चाहिँ पातमा भुवा हुन्छ। हेर्नुहोस्, मैले फोटो पनि राखिदिएको छु। भेलभेट एप्पल यो चाहिँ तपाईँको यस्तो चिल्लो हुन्छ। म्याङ्गोस्टिनको बिरुवाको पातमा, भेलभेट एप्पलकोमा चाहिँ चिल्लो हुँदैन, अलिअलि पातमा भुवा हुन्छ, त्यसबाट चिन्नुपर्छ। लगभग लगभग 2 फिटको बिरुवा छ साथीहरू। बिरुवा पोली नै लगभग लगभग 1 केजीको छ पोली, 7 बाई 6 को बिरुवा पोली हो के र। अनि यो बिरुवा चाहिँ तपाईँलाई चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला। यो म्याङ्गोस्टिङ चाहिँ साथीहरू मैले मलेसियामा खाएको छु, एकदमै मिठो हुन्छ। यो चाहिँ फलफुलको राजाभन्दा पनि फरक पर्दैन, एकदमै मिठो हुन्छ, फलफुलमा सबैभन्दा मिठो। ल तपाईँहरूको खेती गर्नुहुन्छ भने चाहिँ चिसोमा हुँदैन, तराईदेखि पहाडको 800 1000 मिटरसम्म मात्र हुन्छ। 1000 मिटरसम्म पनि अलिक गाह्रो हुन्छ, अलिक घमाइलो घाम लाग्ने ठाउँ छ भने मात्र हुन्छ, नत्र भने हुँदैन। त्यसैले यो चाहिँ साथीहरू म्याङ्गोस्टिन तपाईँहरू मलेसिया, भियतनाम, सिङ्गापुर लगायत देशमा हुनुहुन्छ भने, इन्डोनेसिया एकदमै धेरै फेमस हो त्यहाँको, एकदमै धेरै मिठो पनि हुन्छ। ल खानु साथीहरू, तपाईँहरू लगेर रोप्नुहोस् अनि त्यसपछि फलाएर खानुहोस्। बिरुवा छँदैछ, एउटा बिरुवाको 1000 मात्रै, 5वटासम्म डेली अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी गरिदिन्छु, तर एउटा दुईवटा चाहिँ गरिँदैन, आफै लिन आउनुपर्छ। बिरुवा धेरै छैन साथीहरू, 100वटा मात्र बिरुवा छ। यो सालको लागि यति नै हो, अर्को साल मात्र आउँछ। अब यो सालदेखि अर्को साल आउँदैन अब यसको बिरुवा, यो साल मात्रै हो। ल कन्ट्याक्ट गर्नुहोला, मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वार्ड नम्बर एकदमै बिरुवा एकदमै हेल्दी छ, एकदमै राम्रो छ बिरुवा। यही गर्मीको बेलामा लगाएर ढ्याक्क रोपी गयो भने मजाले जगाउन सकिन्छ, मजाले एक वर्ष मजाले जागेपछि त मजाले बाँच्छ। ल साथीहरू, खेती गरौँ नयाँ नयाँ फ्रुटको, अनि त्यसपछि नयाँ नयाँ फलाएर खाऊँ है साथीहरू। हस् त, नमस्कार।